यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। कुख्यात नक्सली माधवी हिडमा लगायत 6 नक्सली आन्ध्र प्रदेश भिडन्तमा मारिएका छन्। लालकिल्ला विस्फोट मामिलामा प्रवर्तन निदेशालयद्वारा दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा अल फलाह समूहसित जुडेका 25 भन्दा बढ़ी ठेगानाहरूमा छापामारी गरियो। राष्ट्रपति द्रौपदी मुर्मुले जल सुरक्षा सुनिश्चित गर्ने प्रयासहरूको आह्वान गर्नुभएको छ। उहाँले छैटौं राष्ट्रिय जल पुरस्कार प्रदान गर्नुभयो। महाराष्ट्रले पहिलो स्थान हासिल गरेको छ। भारतले विकसित देशहरूसित रियायती जलवायु वित्तमा थप योगदान दिने आह्वान गरेको छ। वित्तमन्त्री निर्मला सीतारामनले पूंजी बजारका सरोकारवालाहरूसित बजेट पूर्व परामर्श गर्नुभएको छ र राष्ट्रसंघले बांगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसीनालाई मृत्युदण्ड सजाय दिएकोमा विरोध गरेको छ। अब समाचार विस्तारसित। आन्ध्र प्रदेशको अल्लुरी सीताराम राजू जिल्लाको मारेदुमुली वन क्षेत्रमा आज सुरक्षा बल र नक्सलीहरूबीच भएको भिडन्तमा 6 नक्सली मारिएका छन्। मृत्यु हुनेहरूमा नक्सलीहरूको वरिष्ठ नेता तथा केन्द्रीय समितिको सदस्य माधवी हिडमा, उनकी श्रीमती राजे र उनका कैयन नजिकैका सहयोगीहरू रहेका छन्। आन्ध्र प्रदेशका पुलिस महानिदेशक हरीश कुमार गुप्ताले बताएअनुसार सुरक्षाकर्मीहरूले आज बिहान 6 बजेदेखि उक्त क्षेत्रमा खोजी अभियान शुरू गरेका थिए। आन्ध्र प्रदेश, छत्तीसगढ़ र ओडिशाको सीमावर्ती क्षेत्रमा नक्सली गतिविधिहरू बारे जानकारी पाएपछि यो अभियान शुरू गरिएको उहाँले बताउनुभयो। प्रवर्तन निदेशालयले आज दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा अल फलाह समूहसित सम्बन्धित 25 भन्दा बढ़ी परिसरहरूको तलासी लियो। यो तलासी अभियान वित्तीय अनियमितता, सेल कम्पनीहरूको प्रयोग, आवास संस्थाहरू धनशोधनमा चलिरहेको जाँचको एक हिस्सा हो। निदेशालयले समूहसित सम्बन्धित 9 सेल कम्पनीहरूको जाँच गरिरहेको बताएको छ, जुन सबै एउटै ठेगानामा पंजीकृत छन्। अल फलाह ट्रस्ट र सम्बन्धित संस्थाहरूको भूमिकाको जाँच भइरहेको छ। यसका साथै विश्वविद्यालय अनुदान आयोग यूजीसी र राष्ट्रिय मूल्यांकन तथा प्रत्यायन परिषद एनएएसी मान्यतासित सम्बन्धित दावीहरूमा प्रथम दृश्य विसंगतिहरू पहिचान गरिएको छ। निदेशालयले भनेको छ, यी पक्षहरूको सम्बन्धित अधिकारीहरूसित जाँच भइरहेको छ। यस महिनाको 10 तारीखमा दिल्लीको लालकिल्ला नजिकै भएको विस्फोटको सम्बन्धमा कैयन डाक्टरहरूलाई पक्राउ गरिएपछि अल फलाह विश्वविद्यालय जाँचको घेरामा परेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले जलको उपलब्धता र सुरक्षा सुनिश्चित गर्नका लागि सबैसित मिलेर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले जोड़ दिँदै भन्नुभयो, जलवायु परिवर्तनले वर्तमानमा जल चक्रलाई प्रभावित गरिरहेको छ। नयाँ दिल्लीमा छैटौं राष्ट्रिय जल पुरस्कार 2024 र प्रथम जल संचय जन भागीदारी पुरस्कार प्रदान गर्दै राष्ट्रपतिले भन्नुभयो, देशको लागि जलको कुशल प्रयोग आवश्यक छ। उहाँले पुरस्कार विजेताहरूलाई जल संरक्षणको लागि साथै उनीहरूको प्रयासको लागि बधाई दिनुभयो। राष्ट्रपतिले गत वर्ष शुरू गरिएको जल संरक्षण जन सहभागिता कार्यक्रम अन्तर्गत 35 लाख भन्दा बढ़ी भूजल पुनर्भरण संरचनाहरू निर्माण गरिएको पनि जानकारी दिनुभयो।
मुझे ये जानकर प्रसन्नता हुई है कि पिछले वर्ष शुरू किए गए जल संचय जन भागीदारी कार्यक्रम के तहत 35 लाख बताया गया है। अधिक ग्राउंड वाटर रिचार्ज स्ट्रक्चर्स का निर्माण किया जा चुका है। सर्कुलर वाटर इकोनॉमी की प्रणालियों को अपनाकर सभी इंडस्ट्रीज तथा अन्य स्टेक होल्डर्स जल संसाधन का प्रभावी उपयोग कर सकते हैं।
सर्वश्रेष्ठ जिल्ला, सर्वश्रेष्ठ ग्राम पंचायत, सर्वश्रेष्ठ शहरी स्थानीय निकाय, सर्वश्रेष्ठ संस्थान, सर्वश्रेष्ठ विद्यालय र सर्वश्रेष्ठ व्यक्ति सहित 10 श्रेणीमा 46 विजेताहरूलाई पुरस्कार प्रदान गरियो। 2024 का लागि छैटौं राष्ट्रिय जल पुरस्कारको सर्वश्रेष्ठ राज्य श्रेणीमा महाराष्ट्रले पहिलो स्थान हासिल गरेको छ भने गुजरात र हरियाणा दोस्रो र तेस्रो स्थानमा रहेका छन्।
पर्यावरण मन्त्री भूपेन्द्र यादवले वर्ष 2035 को अवधिका लागि भारतले आफ्नो संशोधित राष्ट्रिय स्तरमा निर्धारित योगदान एनडीसी दिसम्बरसम्म प्रकाशित गर्ने बताउनु भएको छ। ब्राजिलको बेलममा आयोजित संयुक्त राष्ट्र कोप 30 जलवायु शिखर सम्मेलनको मन्त्री स्तरीय बैठकलाई सम्बोधित गर्नुहुँदै मन्त्री यादवले अस्थिर विकास र वृद्धिको ढाँचाका कारण जलवायु परिवर्तन वास्तविक र आसन्न भएको बताउनु भएको छ।
Developed countries must reach net zero for earlier than current target dates, fulfill their obligation under Article 9.1 of the Paris Agreement, and deliver new, additional and concessional climate finance estimated to be in trillions of dollars. Means of implementation must be adequate, accessible, affordable, and free from restrictive intellectual property barriers. Let the global community remember this COP as a COP of implementation and a COP of delivery on promises.
उहाँले विकसित देशहरूलाई अहिलेको समयभन्दा अगावै नेट जीरो लक्ष्य हासिल गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय मन्त्री भूपेन्द्र यादवको एउटा लेख साझा गर्नुभएको छ। लेखमा भनिएको छ, भारतसित वैश्विक जलवायुलाई अधिक पारदर्शिता र साझा मापदण्डहरूका साथ आकार दिनका लागि पर्याप्त अवसर छ। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले भन्नुभयो, यस लेखमा भारतको जलवायुलाई वर्गीकरण गर्ने मस्यौदा र भारतमा बढ़दो हरित जलवायुको विकल्पहरूलाई उल्लेख गरिएको छ। यो व्यावहारिक नेतृत्वको एक उत्कृष्ट उदाहरण हो र यसले भविष्यमा विश्वलाई प्रभावकारी रूपमा मार्गदर्शन गर्न सक्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। वित्त मन्त्री निर्मला सीतारामनले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2026-27 को सम्बन्धमा पूंजी बजारका सरोकारवालाहरूका साथ चौथो बजेट पूर्व परामर्शको अध्यक्षता गर्नुभयो। बैठकमा वित्त राज्य मन्त्री पंकज चौधरी, आर्थिक मामिला विभागका सचिव तथा भारत सरकारका प्रमुख आर्थिक सल्लाहकार पनि उपस्थित हुनुहुन्थ्यो। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरसले बांगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई दिएको फाँसीको सजायको निन्दा गर्नुभएको छ। राष्ट्रसंघ प्रमुखका प्रवक्ता स्टीफन दुजारिकले भन्नुभएको छ, राष्ट्रसंघ कुनै पनि परिस्थितिमा मृत्युदण्डको विरूद्धमा छ। प्रवक्ताले राष्ट्रसंघ मानवाधिकार उच्चायुक्त वोल्कर तुर्कको एक विज्ञप्तिलाई उद्धृत गर्दै भन्नुभयो, मृत्युदण्डको सजाय स्थानीय अदालतले सुनाएको हो, जसमा बांगलादेशी न्यायाधीश मात्र सामेल थिए र जसले स्वयंलाई अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण ठान्छन्, जसले शेख हसिनालाई मानवता विरूद्ध अपराधको दोषी ठहर गरेको छ। वरिष्ठ उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको दल आज कोलकाता आइपुगेको छ। यो दल विशेष गहन पुनरीक्षण एसआईआरको समीक्षा र इलेक्ट्रोनिक भोटिङ मशिनको प्रथम स्तरीय जाँच सम्बन्धी कार्यालयमा भाग लिन कोलकाता पुगेको छ। बिहारमा एनडीएका नवनिर्वाचित विधायकहरू भोलि पटनामा आफ्नो नेता चयन गर्नका लागि बैठक गर्नेछन्। पाँच घटक दलहरू भारतीय जनता पार्टी, जनता दल युनाइटेड, लोक जनशक्ति पार्टी रामविलास, हिन्दुस्तानी अवाम मोर्चा र राष्ट्रिय लोक मोर्चाका 202 एनडीए विधायकहरू बैठकमा भाग लिनेछन्। नयाँ सरकारको शपथ ग्रहण समारोह 20 नोभेम्बरमा पटनाको ऐतिहासिक गान्धी मैदानमा हुनेछ। अन्तर्राष्ट्रिय गीता महोत्सवको उपलक्ष्यमा भारतीय दूतावासले वर्तमान समयमा विश्वमा भगवत गीताको प्रासंगिकता विषयमा एक संगोष्ठी आयोजना गर्यो। नेपाल संस्कृत विश्वविद्यालयका वाल्मीकि परिसरका सहायक प्राध्यापक डाक्टर प्रेमराज न्यौपानेले भगवत गीताको कर्मयोग बारे बताउनुभयो।
हम लोग शब्द के शाब्दिक अर्थ में जाते हैं तो उसका भाव को नहीं समझते हैं। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म में आपका अधिकार है, फल में आपका अधिकार नहीं है। फल में कर्म का अधिकार है। आप जो कर्म करेंगे उसका फल प्राप्त होने वाला है।
नेपालका एसबीसीसीका विद्यार्थीहरू र शिक्षकहरूले भागवत गीताका विषयबाट प्रेरित सांस्कृतिक नृत्य र संस्कृत प्रस्तुतिहरू प्रस्तुत गरे। उनीहरूको प्रस्तुतिले दर्शकहरूलाई मन्त्रमुग्ध बनायो।
यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
अन्तर्राष्ट्रिय गीता महोत्सव एक सातासम्म चल्ने उत्सव हो, जुन यस वर्ष 1 डिसेम्बरमा गीता जयन्तीको दिन शुरू हुनेछ। यो मुख्य रूपमा कुरुक्षेत्र हरियाणामा मनाइनेछ। भगवान श्री कृष्णले अर्जुनलाई भगवत गीता दिएको धार्मिक विश्वास छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। कुख्यात नक्सली माधवी हिडमा लगायत 6 नक्सली आन्ध्र प्रदेश भिडन्तमा मारिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले जल सुरक्षा सुनिश्चित गर्ने प्रयासहरूको आह्वान गर्नुभएको छ र वित्तमन्त्री निर्मला सीतारामनले पूंजी बजारका सरोकारवालाहरूसित बजेट पूर्व परामर्श गर्नुभएको छ। समाचार पूरा भयो।